नमस्ते, नमस्कार, म युवराज यादव। आजदेखि म युट्युबमा म्याथको र एकाउन्टको सल्युसन राख्न गइरहेको छु। आज फर्स्ट भिडियो यो हाम्रो डेरिभेटिभदेखि स्टार्ट गरिरहेको छौँ हामीहरू। पहिला हामीहरूलाई यो सम्झ्नु पर्यो डेरिभेटिभ भनेको के हो। यसको मतलब यो हुन्छ कि amount of water flow due to rotation of the tap. कति हामीहरू ट्यापको रोटेट गर्यो जसले कति पानी खस्छ ट्यापबाट। यसको मतलब डेरिभेटिभ भनेको चेन्ज हो के, कति चेन्ज गर्यो भने केमा असर कति पर्छ के, यसको मतलब यही हो। डिफिनिसन इक्जाममा लेख्नको लागि यसको यस्तो पनि लेख्दा हुन्छ। If a continuous function y is equal to fx is said to be derivative with an interval ab, can be defined as fx equal to limit h tends to 0 fx plus h minus fx by h as h tends to 0. Real लाइफमा यो भन्यो भयो, म भनिदियो। जियोमेट्रिकल मिनिङ यसको यो हुन्छ कि geometrical meaning of the derivative of fx with respect to x is the slope of the tangent to the curve represented by the y is equal to fx at any point of the curve. यसको युज कहाँ कहाँ हुन्छ? To find marginal cost, to find slope, to find area, to find marginal profit. यस्तो यसको युज छ। अब यसको फर्मुला के छ यसको त्यो हेर्नु पर्यो। केही जेनरल फर्मुला छ, जस्तै डेरिभेटिभ यक्स एन केही फङ्सन दिएको हुन्छ विथ रिस्पेक्ट टु यक्स, यसको n x n minus one यसको यो भइहाल्छ यसको फर्मुला। कहीँ त्यो फङ्सनमा भेरिएबल अर्को भयो, यक्स छाडेर अर्को भयो भने, जस्तै युएन एउटा फङ्सन भयो, युएन भनेको यस्तो भयो क्या, युएन भयो फङ्सन यस्तो भयो, y equal to t square plus 2t यस्तो भयो क्या, यस्तो एउटा फङ्सन भयो। त्यसमा यस्तो फर्मुला लगाउनुपर्छ, n UN minus one फेरि डेरिभेटिभ डियु बाई डिएक्स यस्तो। बाँकी फर्मुला यहाँ छ, प्रोडक्ट रुल छ, quotient, chain rule, coefficient and constant term. कुनै पनि कन्सटेन्ट टर्मको डेरिभेटिभ जिरो हुन्छ। अब एक्सर्साइजमा हेर, जस्तै एक्सर्साइजमा छ फर्स्टमा फोर एक्स स्क्वायरको फर्स्ट प्रिन्सिपलले सल्युसन मतलब सल्भ गर्नको लागि, डेरिभेटिभ निकाल्नको लागि फर्स्ट प्रिन्सिपल त हामीहरूलाई लेट गर्नुपर्छ। पहिला let fx equal to 4x square and so 4x plus h equal to 4x plus h को होल स्क्वायर हुन्छ। जसरी माथि x को होल स्क्वायर छ, अब x को भ्यालु केले रिप्लेस भयो, x plus h ले भयो, त्यसैले यसको होल स्क्वायर भयो as h tends to 0। h को भ्यालु यहाँ 0 राख्दा फेरि सेमको सेम आउँछ के। अब by definition, by first principle, by definition के म भनेको थियो, यो छ फर्स्ट प्रिन्सिपल, यसको यस्तो हुन्छ कि फर्स्ट प्रिन्सिपल। अब यसलाई सल्भ गरौँ, limit h tends to 0 4x plus h को माथिको यहाँ छ नि माथि भ्यालु, त्यो यहाँ रिप्लेस गरिदिने, हालिदिने, 4x plus h को whole square minus 4x square by h। Limit, फेरि लिमिट नछाड्ने, लिमिट लेख्दै गर्ने के, फेरि रङ भइहाल्छ लिमिट नलेखेपछि। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला के छ हामीहरूलाई थाहा छ, a square plus 2ab plus b square minus, अब माथिको 4x square छ, माइनस सेम सारिदिने बाई यसो। फेरि लिमिट h tends to 0, अब यसलाई 4लाई मल्टिप्लाई गर्दा 4x square plus 8x h plus 4h square minus 4x square by h। यहाँ हामीहरूलाई हेर्नुपर्छ, यहाँ 4x square यहाँ कट्छ, बाँकी के रह्यो हामीसँग, limit h tends to 0 8x h plus 4h square by h मागेर यसमा दुइटैमा कमन के छ, माथि h छ क्या, त्यो h common तान्ने, h common तान्ने, h यहाँ आयो 8x plus 4h by h, h h कट्यो, बाँकी के रह्यो हामीसँग? एट एक्स, यहाँ एच टेन्ड्स टु जिरो, एचको भ्यालु यहाँ जिरो राख्दा फोर इन्टु जिरो भयो कि। सो डेरिभेटिभ एन्सर के भयो? फाइनल एट एक्स भयो। अब ल यसलाई अर्को जसरी लेट गर्ने y equal to four x square dy by dx equal to d four x, वाइको भ्यालु यहाँ हाल्ने विथ रिस्पेक्ट टु डिएक्स भयो कि। यसको अब यसको के हुन्छ भने four n n minus one, n n minus, जसरी माथि हामीहरू फर्मुलामा यक्स एन पऱ्यो कि, त्यसमा एन एन माइनस वान, एनको भ्यालु के छ? टू छ। एन ए भनेको x, x n minus one, two minus one के हुन्छ? एट भइहाल्छ, eight x, two minus one one भन्छ, एट भयो, एट एक्स भइहाल्छ। यहाँ पनि एट एक्स एन्सर भयो आयो, यसको मतलब यो ठिक छ। ल एउटा यसको बनाऊ फर्स्ट प्रिन्सिपल युज गरेर। Let fx equal to 1 by x plus 1, then fx plus h भएर के हुन्छ भने 1 by x plus h plus 1 as h tends to 0 by definition भनेको मतलब first principle f of x is equal to limit h tends to 0 f के भयो fx plus h minus fx by h। फेरि लिमिट h tends to 0 यसको भ्यालु हालिदिने x plus h plus 1 minus x plus 1 by h। अब यसलाई क्रस मल्टिप्लाई गर्ने, माथिको x plus h हुन्छ minus x plus h plus 1 1, तल यहाँ छ h छ कि यहाँ तल h, यहाँ चाहिँ अब यसलाई माथि 1 जान्छ तल h हुन्छ। ल h tends to 0, अब यसलाई x plus 1 minus x minus h minus 1 1 x plus h plus 1 into 1 by h, x x गयो 1 1 गयो, बाँकी के रह्यो? बाँकी के रह्यो? माइनस h बाँकी रह्यो, माइनस h, यहाँ तल h छ, h भयो x plus 1, h h गयो, h h गयो, के बाँकी रह्यो हामीहरूलाई? माइनस 1 x plus 1, एउटा के छ यहाँ h को भ्यालु यहाँ 0 भयो, फेरि x plus 1 भयो, यसको के भयो डेरिभेटिभ? x plus 1 को होल स्क्वायर,